If function Microsoft एक्सेलको महत्त्वपूर्ण फंक्सनहरूमध्ये अर्को महत्त्वपूर्ण फंक्सन भनेको if function हो। माइक्रोसफ्ट एक्सेलमा क्याल्कुलेसन प्रयोजनको लागि, सामान्य क्याल्कुलेसन प्रयोजनको लागि हामी सामान्य फंक्सन्सहरू प्रयोग गर्दछौँ। तर जब लजिकल एक्सर्साइजहरू आउँछ त्यस्तो अवस्थामा हामीले इफ फंक्सनको प्रयोग गर्नुपर्छ र यो त्यति सजिलो फंक्सन होइन। यसलाई बुझ्नलाई अलिकता दिमाग लगाउनु पर्ने हुन्छ। त्यसैले यहाँलाई हामी के अनुरोध गर्छौँ भने यो फंक्सन पढ्नुभन्दा पहिला अलिकता यहाँ एक्टिभ रहनुहोला। अब यो के हो त, यसलाई बुझौँ। If function checks the condition. If the condition is true, it returns the value of true part, otherwise it returns the value of false part. भनाइको मतलब के हो भने इफ फंक्सनले कन्डिसन चेक गरिदिने काम गर्छ। कन्डिसन भन्नाले यो सही हो कि गलत हो भन्ने कुरा। यदि दिएको कन्डिसन सही छ भने सहीपट्टिको भ्यालु देखाउँछ, अथवा यदि त्यो कन्डिसन ट्रु छ भने ट्रुपट्टिको भ्यालु देखाउँछ, यदि त्यो कन्डिसन फल्स छ भने फल्सपट्टिको भ्यालु देखाउँछ। त्यो कुरालाई हामीले हेर्नु पर्यो। त्यसको लागि सिन्ट्याक्स अथवा फर्मुलाको रूपमा हेर्ने हो भने हेर्नुहोस् त, equal to if bracket open logical test comma true value comma false value. यदि यहाँ दिएको लजिकल टेस्ट ट्रु छ भने ट्रुपट्टिको भ्यालु देखाउँछ, होइन भने फल्सपट्टिको भ्यालु देखाउँछ। अब त्यसलाई इक्जाम्पलको रूपमा हेर्ने हो भने एउटा सानो इक्जाम्पल हेरौँ। Equal to if 3 greater than 2 भनेको छ। यो के हो त? लजिकल टेस्ट हो। यदि यो लजिकल टेस्ट ट्रु छ भने ओके देखाउँछ, होइन भने not okay देखाउँछ। यो केसमा 3 चाहिँ 2 भन्दा ठुलो छ, त्यसैले के देखाउँछ? यो लजिकल एक्सप्रेसन ट्रु छ, त्यसैले यसले के देखाउँछ? ओके देखाउँछ। अब यसलाई प्रश्न पार्नको लागि माइक्रोसफ्ट एक्सेलबाट यसको एक्सर्साइजहरू हेरौँ। हेर्नुहोस्, जस्तो म यहाँ बसेको छु, इक्वल टु IF if, अब 3 greater than 2 comma okay comma, फेरि गर्दैछु, equal to if bracket open 3 greater than 2 okay, होइन भने के त not okay. ल, अब रिजल्ट के आउला त? यो ट्रु छ, त्यसैले रिजल्ट के आउँछ? ट्रुपट्टिको भ्यालु देखाउँछ। भनेपछि रिजल्ट के आयो? ओके आयो। यदि मैले यहाँ लेस देन भनिदिएको भए यो के आउँथ्यो? Not okay भन्ने रिजल्ट आउँथ्यो। यसलाई मैले क्लोज गरिदिएँ। अब यहाँ इक्वल टु गर्छु, इफ गर्छु, यसलाई म बन्द गरिदिन्छु, इक्वल टु के त इफ गरिदिन्छु। ल, ब्राकेट ओपन। अब हेर्नुहोस् है, यहाँ म ट्रु दिन्छु, TRU true कमा, अब ट्रु नै लेख्छु, फल्स नै लेख्छु। यदि यो ट्रु छ भने ट्रु देखाउँछ, होइन भने फल्स देखाउँछ। यहाँ हेर्नुहोस् के देखाउँछ यसले, हेरौँ, ट्रु देखाउँछ। यो ट्रु यहाँको देखाएको है, यो ट्रु छ भने यहाँ जान्छ, होइन भने यहाँ जान्छ। अब जस्तो मैले यहाँ ट्रुको ठाउँमा के त मैले 3 ग्रेटर देन 2 गरेँ, यो ट्रु छ नि त, त्यसैले रिजल्ट के आउँछ? ट्रु आउँछ। अब मैले यहाँ ट्रु नै गरेँ, ल ट्रु नै गरेँ। अब यो यसको ठाउँमा के गर्छु भन्दाखेरि नेपाल गरिदिन्छु। अब फल्सको ठाउँमा यहाँ युएसए गरिदिन्छु। अब हेर्नुहोस् यहाँ, अब यहाँ ट्रु हुने भएको कारणले गर्दा यसले के कता जान्छ भन्दाखेरि ट्रु पार्टमा जान्छ। भनेपछि ट्रु पार्टमा के छ त? नेपाल छ। यसले के देखाउँछ? नेपाल देखाउँछ। इन्टर गरौँ। अब यसलाई म फल्स गरिदिन्छु। भनेपछि फल्स गरेपछि यो के त फल्स पार्टमा के छ? युएसए छ। अब यसले के देखाउने भयो त? युएसए देखाउने भयो। त्यसैले यो इफ फङ्सनमा यहाँनिर के देखाइएको छ? ट्रु यदि छ भने ट्रु पार्टमा जान्छ, यदि फल्स छ भने फल्स पार्टमा जान्छ।
यहाँ जुन चाहिँ जस्तो खालको एक्सप्रेसन दिएको छ त्यो एक्सप्रेसनले कस्तो खालको रिजल्ट देखायो भन्ने कुरा भर पर्छ। अब यसलाई म मेटिदिन्छु, यसलाई म यहाँ जान्छु, यो क्लिक गर्छु। अब के देखाउँछ रिजल्ट? नेपाल देखाउँछ। अब यसलाई म के गर्छु, B5 को ठाउँमा म E5 गरिदिन्छु। रिजल्ट के आउँछ भन्नुहोस् त? रिजल्ट के आउँछ त E5 मा? रिजल्ट USA आउँछ। यसरी हामी के गर्न सक्छौँ, एक्सप्रेसन अनुसारको भ्यालु प्राप्त गर्न सक्दछौँ यी फङ्सनबाट। अब मैले यसलाई पनि हटाइदिएँ। अब मैले 20 not equal to 30 गरिदिन्छु। रिजल्ट के आउँछ? यो लजिकल एक्सप्रेसन हो, यसबाट एउटा ट्रु अथवा फल्स आउँछ, कुनै एउटा ट्रु अथवा फल्स। यसबाट रिजल्ट के आयो त? ट्रु आयो। रिजल्ट के आउँछ? नेपाल देखाउँछ। यसरी हामी के गर्न सक्छौँ, एक्सर्साइज गर्न सक्छौँ माइक्रोसफ्ट एक्सेलमा यी फङ्सनको। यहाँ एउटा एक्सर्साइज हेरौँ। यहाँ डिस्ट्रिक्टको नाम छ हेटौँडा, काठमाडौँ, पोखरा, वीरगञ्ज। यहाँ टेम्परेचर छ, टेम्परेचर राखिदिउँ 25, त्यसपछि 18, त्यसपछि राखिदिउँ 29, त्यसपछि राखिदिउँ 36। अब यहाँ स्ट्याटसमा के हो भने यदि टेम्परेचर मानिलिउँ कि यदि टेम्परेचर चाहिँ 20 भन्दा माथि छ भने पानी पर्छ, त्योभन्दा कम छ भने के त पानी पर्दैन भन्ने मात्र एउटा के त कन्डिसन चाहियो मलाई। त्यसको लागि मैले के गर्नुपर्छ भने हेर्नुहोस् त, इक्वल टु if लगाउनु पर्छ। इफ यदि टेम्परेचर भनेको यो भनेको B3 greater than कति त 20 छ भने रेनिङ, रेनिङ होइन भने नो रेनिङ। यदि टेम्परेचर 20 भन्दा ठुलो छ भने रेनिङ पानी पर्छ, होइन भने नो रेनिङ पर्दैन भन्ने यदि मैले लगाउनु पर्यो स्ट्याटसमा। इन्टर गर्छु। अब यो रेनिङ भन्छ, किन? यो 20 भन्दा ठुलो छ। यसलाई म यसरी तानिदिन्छु, डबल क्लिक गरिदिन्छु। हेर्नुहोस् त, यो नो रेनिङ भयो, रेनिङ रेनिङ। हेटौँडामा पानी पर्ने रहेछ, काठमाडौँमा पानी नपर्ने रहेछ, पोखरामा पानी पर्ने रहेछ, वीरगञ्जमा। यसरी हामी के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ न्युमेरिक भ्यालुबाट, एउटा डिसिजन मेकिङ गर्न सक्छौँ। त्यसैले इफ अत्यन्तै महत्त्वपूर्ण छ। त्यस्तै गरी एउटा अर्को सानो इक्जाम्पल लिउँ। अब यो स्टाफ टिचर भनौँ, स्टाफ नेम, स्टाफको नाम भनौँ ABBCC। ल अब यहाँ पोस्ट HEAD head, त्यसपछि TSC teacher, TESC ल टिचर। अब यहाँ DD, यहाँ TESC teacher. ल अब हेर्नुहोस् है, यो स्यालेरी आफ्नो छ, स्यालेरी 25,000 हैन, 27,000, 22,000, 18,000। अब यहाँ चाहिँ के त बोनस, बोनस भन्दा नि एक्स्ट्रा स्यालेरी। ल यदि हेड टिचर हो भने एक्स्ट्रा स्यालेरी 1000 पाउने, होइन भने 200 पाउने भन्ने गराउनु छ भने म के गर्छु, इक्वल टु if यदि पोस्ट इक्वल टु कति त HEAD head हो भने के गर्ने, एक्स्ट्रा स्यालेरी कति पाउने, 1000 पाउने, होइन भने कति गर्ने, 200 राखिदिने। हेर्नुहोस् त, कुरा बुझ्नुभयो, यो लजिकल एक्सप्रेसन भयो। यदि हेड छ भने 1000 रुपियाँ, होइन भने 200 रुपियाँ। कति त फेरि गरिदिन्छु इक्वल टु if, यदि यो चाहिँ इक्वल टु के त हेड छ भने के गर्ने, 1000 रुपियाँ, होइन भने कति 200। ल यसलाई मैले यस्तो गरिदिएँ।
अब यसलाई म इन्टर गरिदिन्छु। अब यहाँ कति आउँछ? 1000 आउँछ। यसलाई तानिदिनुहोस् है, डबल क्लिक गरिदिउँ। यहाँ 1000 आयो, यहाँ 200 किन आयो त भन्दाखेरि यो टिचर हो, यो हेड होइन। यसमा यो लजिकल एक्सप्रेसन ट्रु भयो, त्यसैले रिजल्ट के आयो त? यो ट्रु पार्टमा गयो, त्यसैले 1000 आयो, किनभने यो हेड छ। अब यहाँ के त यो लजिकल एक्सप्रेसन के छ? ट्रु छैन, फल्स छ। हेड छ त छैन, फल्स आउँछ, रिजल्ट के आउँछ? ट्रु आउँछ। यसरी 200 रुपियाँ देखाउँछ। यसरी लजिकल एक्सप्रेसन लगाएर हामी के त क्यालकुलेसन गर्न सक्छौँ, फर्मुला सेट गर्न सक्दछौँ। त्यसको लागि हामीले के गर्यौँ यहाँ? इफ लगायौँ। त्यसैले इफ अत्यन्तै महत्त्वपूर्ण छ। ल, अहिलेलाई यति नै।